तरुनी लड्ला जस्तो छ चिप्लोले। कसो कसो बुवालीतिर पो आइपुग्यो त। चटपट। नमस्ते, welcome and welcome back to my new भ्लगमा फेरि पनि सबैजना स्वागत छ मेरो यो भिडियोमा। यो सबैजना सन्चै हुनुहुन्छ होला, हजुरहरू सन्चो भइसक्यो। अभियसली म पनि एकदमै सन्चै नै छु। सो आज मलाई हल्का डिफ्रेन्ट देखिरहेको, हल्का मेकअप गरेको छु नि त, मेरो लागि त म हिरो नै भइरहेको छु नि, हाई हाई, अरूको लागि नभए नि। सो आज चाहिँ हामी जाँदैछौँ खराने बजार, मिन पञ्चमी बजार। आज चाहिँ पञ्चमी बजार। यो त तलबाट उकालो चढेर आएको, गल्यो गल्यो। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। अनि आजको गन्तव्यतिर लागौँ। अनि यता चाहिँ मेरो बाँदर जस्तो दोस्तीहरू हुनुहुन्छ। अब चाहिँ हामी यहाँ हुनुहुन्छ एउटा राम्री मैया, उहाँलाई एउटा बोयफ्रेन्ड चाहियो, कसैले इच्छा छ भने भन्नु। अहिले चाहिँ हामी चाहिँ अब जाँदैछौँ सोलुखुम्बु जानुपर्छ। अनि यहाँबाट लगभग 3 घन्टा जति लाग्छ पूजा गर्नको लागि। भोकै हिँडेको, अहिले भोक लागिसक्यो, अब कसरी पुग्ने होला। सो अब लागौँ हो यतिर। गोबर भेट्यो भने मुखमा लगाइदिन्छु, बाई बाई। आउँछ साथीहरू, उता एक्लै ढेरू पर एक्लै बसिरह। सब चाहिँ लागौँ हामी बाटोतिर, अब बाटोतिर भेट्दै जानुपर्छ। चेक बाटो आयो यस बेबी, यताबाट झन्नै हराएको नि गाँठे। यस्तो घारीबाट कसरी जाने? उधर रहेछ उधर, झन्नै बाटो बिर्सेर हामीलाई बाघले खायो नि त। यस्तो घारी हिँडेर जानुको मजा पनि छुट्टै छ। छ्या, फेरि माथिबाट रहेछ। हामी त उकालो र ओह्रालो गर्दा गर्दै आधी घन्टा जाने भयो त हौ। जम्मै जम साथीहरू जाउँ। यसो धरानको बाटो हिँड्न पनि मजै हुन्छ हौ, मजा त। अझै कटुस रहेछ त यतातिर।
मैले त हिसाबले बाटो हिँडेको नि त, आउँदैन अरे है।
हिँड कटुस कटुस आ हो, यताबाट जाउँ, धरानै धरान उता माथि पुग्छ। आइट, यहाँबाट खुट्टा छिर्यो भने खतमै हुन्छ
आज हिँड्ने नै यस्तो हो नि त। अनि फेरि
हो र? कसले भनेको?
भ्रमण घुम्ने भनेको यस्तो।
धरान खोल्सा खाल्ची त घरतिरै घुमिन्छ हौ। अब यस्तो गाडी त हिँड्नु पऱ्यो नि।
बजार पुग्दा अहिले लुगासुगा च्यातेर ल्याङ्गै।
तेन्द्र मात्रै होला। बाटो निस्क्यो अलिअलि भए पनि। कति घारी घारी थिएन भने त अनि के को पञ्चमी त?
पञ्चमी होइन, पञ्चमी बाटो
पञ्चमी बजार हिँडेको होइन हामी, पञ्चमी हिँडेको हो।
च्यान घारी घारी हिँडेको
अनि माथिबाट कहीँ पनि जाँदैन।
भालुले खाला है, भालुले।
हाम्रो आयो नि मान्छे त हाम्रो अगाडि थुप्रो आएको हो।
हामीलाई मात्रै खाला, पाइँदैन खाला।
मलाई त खाँदैन हौ,
हो, खाँदैन।
खाँदैन।
कृष्ण बहिनीलाई झन् बिचको मान्छे झन् मिठो हुन्छ
साथीहरू आयो पञ्चमी बजारमा धामी नाच हेर्नु आएको, हामी तलमाथि गरेर बाटो बिर्सेर कुद्दा कुद्दा दास्ती। अब हामी च्यान घारी घारी जाँदैछौँ। हे भूत आयो भने म भाग्दिनँ, भूतदेखि म डराउँदैन, भूत म देखेर डराउँछ बरु।
अनि यस्तो बिग्रेको तिमीलाई त।
अनि तँ त झन् ट्याक्कै पशुपतिको बाँदर जस्तो देख्छस्। गाह्रो छ हौ मलाई। त्यो माथि हेरिराख बाटो, अर्को मङ्सिरमा आउँदा काम लाग्छ।
हो त।
ए भेट भयो, भेट भयो, तल र माथिको भेट भयो।
बुढा मान्छे यताबाट ओर्लिन सक्छ र।
बिस्तारी बिस्तारी बाजे बिस्तारी, लड्ला है तरुनी लड्ला जस्तो त चिप्लोले बाजेहरू त लडिहाल्छ।
बाटो
खस्रौ खस्रौ त्यो मिर्ग घोरल खेदे जस्तो हिँड्न पर्यो। हा गुराँस काटिदिएछ। ए हामीलाई नि बाटो थाहा थिएन, खासमा चाहिँ बाटो यो रहेछ, तर हामी माथिबाट घारी घारी आयौँ। हामी त डन हो नि त, अनि घारी नहिँड्ने चित्तै बुझ्दैन रे क्या आज। गाह्रो छ। फाइनल्ली बल्ल बल्ल घारीको बाटो हिँडेर चाहिँ डाँडामा निस्क्यो। अनि यता चाहिँ खोटाङ अनि यता चाहिँ सोलु। अब हामी जानुपर्ने चाहिँ यता माथितिर, यहाँबाट देख्दैन, अलिक परतिर गएपछि देख्छ। यस्तो चिसो हावा चलिरहेछ। हावा गर्मी भएर हिँड्दा हिँड्दा कस्तो भइरहेको थियो, यहाँको हावाले त कस्तो फ्रेस बनाइदियो क्या। अनि त्यो पार त्यो पारीको चाहिँ म पढेको स्कुल। अनि चाहिँ यहाँबाट हल्का भ्यूहरू हेर्न सक्नुहुन्छ। तर यो फोन क्यामेरामा भन्दा रियलमा यस्तो दामी भ्यू देख्छ, यस्तो दामी भ्यू देख्छ। वा हावा एकदम मिठो हावा चलिरहेछ। अनि अब चाहिँ यहाँबाट लगभग अब पनि फेरि 1 घन्टा जति हिँड्यो भने चाहिँ नर्मल्ली पुग्छ। अनि सिँढी गाउँघरतिरको मेरो साथीहरू चाहिँ उतापट्टि गइसक्यो। एक्लै पछाडि बस्दै भएको, फेरि पनि बाटो हराएँ कि क्या हो। हैट कता गयो हौ, देख्दिनँ त। ला छैन त, कताबाट गयो कताबाट गयो। ए माथि रहेछ, म तल झरेँ, अब फेरि माथि चढ्छु। तरिका आज त कुदेरै जिन्दगी जाने भयो मेरो। म त कसो गुवालीतिर पो आइपुगेँ त। ए यतैबाट रहेछ, लेकतिर भएपछि चाहिँ राम्रै व्यवस्था हुन्छ, तर्स्यो। त्यो रोड भेटाएँ, भेट्यो भेट्यो मैले भेटेँ। आया हो कति टाढो हिँडेको हो। हामी चाहिँ आइपुग्यौँ। अनि यता यहाँ हाम्रो गाउँतिरको 5 स्टार होटलहरू दामी छ। यहाँ मोमो
खतरा खतरा छ
कम्ता मिठो मिठो मोमो पाउँछ है।
झोलसहितको एक झोल पानीसँग।
अनि त्यहाँ यहाँ चाहिँ उतापट्टि योभन्दा उतापट्टि चाहिँ मन्दिर छ। अनि मन्दिरमा गएर चाहिँ हामी पूजा गर्छौँ। अनि पूजा गरेर चाहिँ मुखमा केही खान्छौँ क्या, भोक लागिरहेको छ एकदमै। अनि यहाँ चाहिँ नाच्दै हुनुहुन्छ मान्छे। अन्त यस्तो जाउँ जाउँ जाउँ, हामी चाहिँ पूजा गर्न जानुपर्छ। अहिले आएर हेर्छौँ। 5 स्टार होटलहरूमा मोमो दामी दामी बन्दैछ, सेटअप हुँदैछ, सेटअप। हाँसो चाहिँ बब्बाल के, हाँसोमा फिद्दा अरे के पसल। अन्त चाहिँ यो सिँढी थिएन, त्यो के अरे के के बनाउँदै हुनुहुँदो रहेछ। अनि यो भित्र चाहिँ मन्दिर छ, अनि यो भित्र गएर पूजा गर्नुपर्छ। यहाँ मेरो बहिनी, मैले बहिनी देखेँ, चिन्छिन् कि चिन्दिनन् है त, चिन्छिन् कि चिन्दिनन् है। चिन्यौ मलाई? कता आएको?
कता हिँड्नु भएको?
कता आएको?
म एक्लै आएको।
एक्लै आयो?
अनि भाउजूहरू पनि चिनेको होइन हौ, त्यहाँ घर नजिकै।
ए भाउजू नि आउनु भएको?
तपाईँ कता हिँड्नु भएको? तपाईँ
यहीँ आएको नि, पूजा गर्नु लागेको। यो मेरो बहिनी मामाको छोरी भेट भयो एक्कासी। अब म पूजा गर्नु जान्छु ल, भोक लागेर म पूजा गऱ्यौ कि
ल पूजा गर्नु हुँदैन अरे।
हुँदैन रे?
अँ, आज हुँदैन अरे भन्नाले त्यो जुठो परेको भनेर त्यही भएर हुँदैन।
आज हुँदैन रे? ए ए ए अँ जुठो परेको छ नि त। म चाहिँ हामी चाहिँ गयौँ ल, जुत्ता फुकाल्नुपर्छ होला नि त्यहाँ गएर।
भित्र गएर फुकाउनु पर्छ।
ल जाऊँ न जाऊँ, जुत्ताहरू फुकालिसक्यो, भित्र जान्छु। यो भित्र चाहिँ मेरो पूजा गर्ने सामान। जाउँ जाउँ जाउँ, यता जाउँ, यता यता पूजा गर्नुपर्छ। छिट्टै आउँछ, धमाधम पूजा गर्छु। अनि पूजा गरेर सकियो साथीहरू। अब चाहिँ खाजा खानुपर्छ। पेटमा मुसा एकदम बढी कुद्दैछ। अब।
अब यसलाई शान्त पार्नुपर्छ। अझ भएर तिर्खा लागिरहेको छ, पानी खानुपर्छ। भन्ने उडायो। ए यहीँ त भाइ अघि त यतै चटपटे त यतै त अहिले त छैन रहेछ त। त्यो होइन उतै रहेछ, उतै जाउँ। यहाँ त छैन रहेछ। जाउँ जाउँ उतै गएर खान्छु। थुक्पा भन्दा नि चटपटे ठिक हुन्छ। चटपटे खानु लागि चटपटे त्यहाँ गएर चटपटे बनाउँछु। चटपटे आयो, चटपटे कम कम खान्छु म यसलाई। खाउ खाउ। कस्तो छ? मिठो छ? भोक लागेर नि मिठो हुन्छ। खाजा साजा खायो, पेट टन्न बनायो। अनि त्यसपछि यस्तो दामी चोरमा आएर बसिरहेको छौँ। अहिले चाहिँ धामीहरू खासै नाचेको छैन क्या, रेडीहरू हुँदै हुनुहुन्छ। अनि सबजना धामी नाचेको हेर्नको लागि चोरतिर बसिराख्नु भएको छ। अनि हामी पनि माथि आएर बसिरहेको छौँ। बाटोमा त लास्टै गर्मी भइरहेको थियो, तर यहाँ चाहिँ हल्का लेख भएर होला चिसो चिसो भइरहेको छ। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ यहाँ टिकटक स्टारहरू हुनुहुँदो रहेछ, टिकटक बनाउँदै हुनुहुन्छ। देख्थ्यो। अब यहाँ बस्छौँ अनि त्यसपछि कति बेरसम्म बस्छौँ अनि तल धामी नाच्न थालिसकेपछि हामी तल झर्छौँ। साथी
A few moments later.
यहाँबाट यो उता उता त्यो पर पनि नाच्दै हुनुहुन्छ। अनि उता उता कता कतै कता कता हुनुहुन्छ। एकदमै रमाइलो भइरहेछ। म चाहिँ यता र उता एक्लै कुदिरहेको छु, साथीहरू चाहिँ एक ठाउँ उता उता चटपटे खाएर बसिरह, म मात्र एक्लै। मलाई नदी खाएको। सबसे पञ्चमीलाई बाई बाई गरेर हामी घर लागिसक्यौँ। अगाडि धामीहरू जाँदै हुनुहुन्छ। अनि त्यसपछि पागलनीहरूले एक एकले चाल्छ। मैले त फोरेकै छैन हौ, यहाँ हातमै छ। अब चाहिँ लाग्यौँ हामी घरतिर। यो भुइँमा झऱ्यो, अब यसलाई म टिपेर खानु कि नखानु?
खानु खानु खानु
खानु टिपेँ है त।
खोलमा त छ नि यार। खोलमा छ, भित्र लागेको छैन।
टिपेँ भित्र भुइँमा टिपे पनि 20 रुपियाँ परे कहाँ छोड्नुहुन्छ त होइन?
त्यही त।
आमा, यहाँ त मेरो पुरा मिल्ने साथी पाइसकेर के चाहिन्छ? यो पनि चाहिएन मलाई। भन्छ भनेको र यी बाँदर जस्तो खानु। उता झन् ट्याक ट्याक ट्याक्कै उता झन् म मात्रै राम्री छु रे,
बिरालो भन्न आँखा ऊ चाहिँ काली छ है, काली।
काली छु। काली हुनु नै सबैभन्दा मेरो भुल भयो। के गर्नु यसो भगवान्, मलाई यसो गोरो बनाइदेऊ न।
मासु दलेर सानो पऱ्यो।
पिएको बिचो मेरो बिल्ला पनि दिइहालेको म त रुएरै मर्छु होला।
बाइकले उडायो उडायो।
उडाउँदैन हौ, उसको बाटोमा हिँड्दैन, बाइकले यतातिर आएर उडाउँछ त। त्यो खाँदा नि हुन्छ भनेको त सबै खान्छैले खाइहालेछ गाँठे। ए हामी माथिबाट आइहाल्यौँ। नतर्साउनु न हौ। अघि बिहान उताबाट तलबाट आउँदाखेरि कति धेरै थियो, के गर्नु आफूले खानु हुँदैन, त्यो भएर खाएन। बिहान आउँदा 4 जना थियौँ, अहिले जाँदा त कति धेरै छ।
जाम है। ल यो भित्र चाहिँ गोठ छ फेरि, लेकतिरको गोठ यस्तो दामी हुन्छ। हाम्रो तलतिर त छ्यासक्क बनायो अनि यसो बानिहाल्यो। यहाँ फेरि चिसो। यतातिर मकै चाहिँ हाम्रोभन्दा ढिलो छिटो छर्छ नि, तर हाम्रोभन्दा सानो हुन्छ है। भान्सामा लगाइसक्यो, यहाँ भर्खर छ, भर्खर गोड्ने बेला हुँदै रहेछ। घर पुग्ने पुग्ने बेला पानी परेर मऱ्यो। पानी ल हल्का हल्का भिजाइरह्यो, तैपनि पानी परिरहेछ। त्यहाँ बोजूलाई चाहिँ दौडाउँदै हुनुहुन्छ, बोजूले अलिकति खानुभएछ। आइराख
सुलुक सुलुकले।
उभिनु। कहाँ हो र उहाँको घर? अलिक तलै हो।
त्यो भित्र।
ए अब त पुग्नु आँटेछ है, त पुग्नु आँटेछ। जोगिनु पर्यो। आहा क्या मकै बारी दरम दरम भन्न जान्छ त।
मकैबारी दरङ।